हामी वैदेशिक रोजगारको बारेमा थोरै चर्चा गर्दैछौँ। वैदेशिक रोजगार भनेको के भन्दा आय आर्जनका लागि आफ्नो देश, आफ्नो थलो छाड्ने र बाहिर गएर, आफ्नो देशभन्दा बाहिर गएर शारीरिक अथवा मानसिक श्रम गर्ने, त्यो किसिमको रोजगारी नै वैदेशिक रोजगारी हो। र आफ्नो देश वा थाक थलो छाडी अन्य देश वा देशभित्रै अन्यत्र गई रोजगारी गर्ने श्रमिकलाई आप्रवासी श्रमिक भनिन्छ। विशेष गरी यो विदेशमा जाने व्यक्तिलाई नै भन्ने भयो। यसमा सन्दर्भ जोड्दा मानव अधिकारको विश्वव्यापी घोषणापत्रले सबै व्यक्तिलाई जन्मजात स्वतन्त्र र ती सबैको सम्मान, मर्यादा र अधिकार रहने उल्लेख गरेको छ। त्यसमा रोजगारको पनि अधिकार उल्लेख गरिएको छ। अब यो आप्रवासी श्रमिक तथा तिनको परिवारको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पनि रहेको छ। यस अनुसार आप्रवासी श्रमिक र तिनको परिवार कुनै पनि समय स्वदेश फर्के आउने अधिकार र उपयुक्त माध्यमबाट सूचना एवं महत्त्वपूर्ण जानकारी खोजी गर्ने र पाउने अधिकार पनि यसभित्र रहेको छ। यो मैले गोरखापत्रको लेखबाट यहाँ लिएको छु। त्यस्तै रोजगारीका लागि आप्रवासन विषयक आइएलओ महासन्धि 1949ले आफ्नो आप्रवासी श्रमिकलाई निःशुल्क सेवा र सूचना उपलब्ध गराउनु पर्ने र गन्तव्य देशले सामाजिक सुरक्षाको विषयमा आप्रवासीलाई आफ्ना देशका नागरिक सरह अधिकार सुरक्षित गर्नुपर्ने व्यवस्था गरेको भन्न अर्थ अब आप्रवासीलाई पनि आफ्नो नागरिक सरह व्यवहार गरिनु पर्यो। आइएलओले जारी गरेको श्रमिकको व्यवसायजन्य सुरक्षा, स्वास्थ्य तथा काम गर्ने वातावरण सम्बन्धी सिफारिस नम्बर 164 अनुसार रोजगारदाताले श्रमिकलाई निःशुल्क रूपमा पर्याप्त सुरक्षा सामग्री र उपकरण उपलब्ध गराउनु पर्छ। अब नेपालको हितमा नेपाल सरकारले संस्थागत रूपमा 111 र व्यक्तिगत रूपमा 178 देशको लागि श्रम आप्रवासन खुल्ला गरेको छ। अब नेपालको प्रमुख श्रम गन्तव्य मुलुकहरूमा मलेसिया र खाडीको कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमन हुन्। अब यो क्रमैसँग मलेसिया, कतार, साउदी अरब पर्ने भयो। यद्यपि पछिल्लो समय Romania, Croatia, Cyprus, Maldives, बेलायत, Poland, Malta, Turkey, Seychelles, Albania जस्ता देशमा पनि श्रमिकहरू गएको पाइन्छ। अब नेपाल सरकारले राष्ट्रिय श्रम आप्रवासन नीति 2082 जारी गरेको छ। यसमा श्रम आप्रवासनलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै श्रम आप्रवासनका सेवामा सुशासन कायम गर्न विभिन्न नीतिगत तथा संस्थागत व्यवस्था गरिएको छ। सुरक्षित, व्यवस्थित, मर्यादित श्रम आप्रवासन र पुनः एकीकरण मार्फत समृद्धिमा योगदान पुर्याउने दूरदृष्टि लिएको छ। अब श्रम आप्रवासनमा सुशासन कायम गरी विप्रेषणलाई उत्पादन र रोजगारी केन्द्रित गर्ने ध्येय यसको रहेको छ। सुसूचित, सिपयुक्त, प्रतिस्पर्धी र व्यावसायिक श्रमशक्तिको विकासद्वारा श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाउँदै उद्यमशीलता मार्फत बाध्यकारी श्रम आप्रवासन अन्त्य गर्ने लक्ष्य छ। अब वैदेशिक रोजगारमा विभिन्न समस्याहरू पनि छन्, जस्तो समयमा ज्याला भुक्तानी नपाउने, जबरजस्ती ओभरटाइम गर्नुपर्ने, मानव बेचबिखन परिने, असुरक्षित आवास र आधारभूत सुविधाको अभाव हुने, कमजोर जीवन र काम गर्ने अवस्था, स्वास्थ्यमा समस्या, त्यसमा विशेष गरी शारीरिक र मानसिक रोगहरू आउने भए, स्वास्थ्य सेवा पहुँच सक्ने अवरोध हुने र पारिवारिक बिछोड हुने भइहाल्यो, भेदभाव र भाषा अवरोध जस्ता सामाजिक र मनोवैज्ञानिक चुनौती सामना गरेका छन्। यो श्रमिकले सामना गर्ने चुनौतीहरू भयो। त्यस्तै आप्रवासी श्रमिकले ट्रेड युनियन खोल्न, पिरमर्का समाधानका लागि माग दाबी पेश गरी सामूहिक सौदाबाजी गर्न पाएका हुँदैनन्। यसले गर्दा उनीहरूले न्यायमा पहुँचको कठिनाइ भोगिरहेका हुन्छन्। कतिपय श्रमिकलाई आफ्नो अधिकार र कार्यस्थलको अवस्थाको बारेमा जानकारीको अभावको सामना गरिरहेका छन्। त्यस्तै अब श्रमिकहरूको सीमित बुझाइ हुने गर्दछ, सामूहिक सौदाबाजीमा पहुँचको अभाव हुने गर्दछ। अब कामदारलाई असुरक्षित र अस्वच्छ र भिडभाड भएको अवस्थामा राख्ने गरिन्छ। कार्यस्थलमा विभिन्न पेसागत जोखिम पनि सामना गर्नुपर्ने हुन्छ। मानव स्वास्थ्य र सुरक्षा तालिमबाट उनीहरू बहिष्कृत हुन्छन्। आप्रवासी कामदारलाई सामाजिक सुरक्षा प्रणाली र मानक कार्यस्थल तालिमबाट बहिष्कृत गरिन्छ। त्यस्तै अब यो यहाँ तथ्याङ्क रहेको छ। कुल श्रम स्वीकृति 8 लाख जति रहेको छ 2081-82मा। हाम्रो उच्च दक्ष र व्यावसायिक हल्का अलिकति बढ्दै गएको देखिन्छ र प्राय अदक्ष खालका श्रमिकहरू नै विदेश जाने गरेको यहाँ देखिन्छ।
अब नेपालको हितमा अर्को पनि एउटा कार्यविधि रहेको छ जसलाई भनिएको रहेछ रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075, जसअनुसार चाहिँ नेपालबाट वैदेशिक रोजगारमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने र वैदेशिक रोजगार ऐनमा वैदेशिक रोजगारीमा जाँदा अनिवार्य तालिम लिनुपर्ने व्यवस्था गरिए पनि अब यसको पूर्ण कार्यान्वयनमा जान अहिलेसम्म नसकेको र पछिल्लो वर्षमा सुधार हुनलाई सकारात्मक रूपमा लिन सकिने यो चाहिँ अब मैले पत्र पत्रिकाबाटै टाँसेको, गोर्खापत्रबाट टाँसेको यो। वैदेशिक रोजगार बोर्डले रोजगारीका लागि विदेश जाने युवाले अनिवार्य सिप विकास तालिम लिनुपर्ने भन्दै यसका लागि प्राविधिक र भौतिक पूर्वाधार विकास गरेको छ। विगतमा तालिम नै नलिई नक्कली प्रमाणपत्र लिएर विदेश जाने प्रवृत्ति देखिएपछि 2 वर्षअघि अनलाइन प्रणाली मार्फत तालिमको ट्र्याकिङ समेत गरी बाध्यात्मक बनाउने निर्णय भएको थियो। अब यो चाहिँ विदेश जानेलाई तालिम लिनुपर्ने रहेछ। रोजगार सिप विकास तालिम तथा कार्यविधि जुन चाहिँ यो ऐन अनुसार बनेको थियो त्यसमा चाहिँ तालिम लिनुपर्ने, तर त्यसमा पनि अलिकति चुनौती चाहिँ कायमै रहेको छ। अब यो चाहिँ बोर्डकै तथ्याङ्क अनुसार 1255 नेपालीको मृत्यु भएको छ सन् 2024-25मा र 1401, 1401 मृत्युको शवलाई चाहिँ परिवारमा बुझाइएको प्रहरीको तथ्याङ्कले देखाएको छ। र 2023-24मा 1455 चाहिँ विदेशमा काम गर्दा गर्दै श्रमिकहरूको मृत्यु पनि भएको तथ्याङ्क छ। अब यो वैदेशिक रोजगार रेमिट्यान्ससँग जोडिएको विषय हो र गत आर्थिक वर्ष 2081-82मा 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँ रेमिट्यान्स मुलुक भित्रिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 19.2%ले बढेको हो। आर्थिक वर्ष 2080-81मा 16.5%ले रेमिट्यान्स आप्रवाह वृद्धि भई 14 खर्ब 45 अर्ब भित्रिएको थियो। रेमिट्यान्स पनि बढिरहेको अवस्था छ। अब यस्तो समस्याको लागि के गर्नु पर्यो भन्दा यहीँबाट चुनौतीहरूबाट हामीले देख्यौँ। मुख्य चाहिँ बाहिर जानै पर्ने अवस्था कम सिर्जना नै नहोस् भन्नका लागि खेतीयोग्य बाँझो जमिनको पुनः उपयोग गर्ने, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण गरेर उत्पादन रोजगारी वृद्धिका लागि वृद्धिको राष्ट्रिय अभियान सञ्चालन गर्ने। अब जाने नै विदेश जाने नै हो भने पनि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि उच्च दक्ष र व्यावसायिक बनाएर पठाउने, त्यसका लागि तालिमहरू एकदमै सञ्चालन गर्नु पर्यो र उनीहरूको हकहितको लागि पनि केही कुराहरू बोल्नु पर्यो, जुन यो यहाँ हामीले विभिन्न नियम कानुनहरू अथवा सन्धिहरू, घोषणापत्रहरूको भन्यौँ, त्यसअनुसार पालना हुनु पर्यो। नेपालको कूटनीतिक नीति पनि अलिकति चुस्त दुरुस्त हुनुपर्ने देखिन्छ। र यो भिडियोमा यति नै, हामी अध्ययन जारी गर्नेछौँ। धन्यवाद।